शिक्षकको आन्दोलन माइतीघर मण्डलामा गरेको सम्बोधनको कुरा याद छ, मिटरबाजीको आन्दोलनकारीलाई गर्न भेट्न गएको याद छ, सहकारीको आन्दोलनकारीहरूलाई भेट्न गएको याद छ, संसदमा प्रमुख प्रतिपक्षी दल भएर ऊ त्यहाँ बस्दै गर्दाखेरि हामीलाई ठेलठाल पेलपाल गरेर गएर यहाँ गएर सरकारले पढेको पनि याद छ मलाई। त्यो बेला पनि हामी प्रतिपक्षकै संसद हुन्छ भनेर भनिरहेका थियौँ। मेरो आशय यो पटक्कै होइन सम्मान्यजी, फेरि तिमीले यो गर्यौ, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ भने पटक्कै पनि यो आशय होइन। म झन् आज त त्यो भन्नै चाहन्न। मेरो आशय के मात्रै हो, केवल यति मात्र मैले भन्न खोजेको हो भने प्रतिपक्षी दलले प्रश्न गर्ने नै हो, आफ्नो बेलाका कुराहरूलाई डिफेन्ड पनि गर्ने हो, अहिले क्वेसन गर्ने हो, गर्नै पर्छ। तर यसरी पनि नगरौँ कि जसले गर्दाखेरि हामी बाहिर आएको बेलामा हामी पनि गर्छौँ त्यो। हेर्नुहोस्, हामी सबै त्यही गरिरहेका छौँ। हामीले समस्यालाई यसरी बढाइ चढाइ प्रस्तुत गर्छौँ कि यो समस्या होइन, यो क्राइसिस हो। गयो गयो, डुब्यो, सकियो, भत्क्यो। म हुँदा ठिक थियो, म नहुँदा बर्बाद हो। अनि हामीलाई के लाग्छ भने अर्कोले त्यो पत्याइदिरहेको छ भन्ने लाग्छ। अर्कोले कोही हुँदा पनि ठिक थिएन, कोही हुँदा पनि ठिक छैन भन्ने भयो नि त। अब त सबैले बिस्तारै बिस्तारै त्यही हुने भन्ने कुरा भयो। हामी सबै त्यस्तै छौँ, हामी सबैले गल्ती गरेका। म अस्ति यहीँको छलफल हेरिरहेको छु। अस्ति मङ्सिर 6 गते BB- credit rating भयो। क्रेडिट रेटिङ भएपछि हामीले हतार हतार हामी सरकार सत्ता पक्षले हामीले गऱ्यौँ, हामीले गऱ्यौँ भनेर भन्यौँ। 75-76 सालमा सुरु भएको, अहिलेकै मान्यज्यू सायद अर्थमन्त्री भएको बेलामा सुरु भएको जस्तो लाग्छ मलाई, वा त्यही बेलातिर सुरु भयो। बिचमा रोकियो। पूर्व अर्थमन्त्री मान्य वर्षमान पुन हुँदै गर्दाखेरि त्यसलाई तदारुकताका साथ अगाडि बढाउनु भयो। अस्ति हामीले प्राप्त गऱ्यौँ। यसमा सबै सरकारले काम गर्यो र सरकारले काम गरेर मात्र हुने कुरा होइन, बाँकी रहेका निकायहरूले पनि काम गरे। हामी क्रेडिट रेटिङ हाम्रो पालामा भएको, हाम्रो कारणले गर्दा भएको भनेर भन्न थालिसकेपछि त अर्कोले आएर फेरि ग्रेड लिस्ट तिम्रो कारणले गर्दा मात्र भएको भनिदिइहाल्छ नि त। 2010देखि 2024सम्मका प्रत्येक सरकार हामी काम गर्ने कुरामा चुकेको हुनाले गर्दा आज हामी ग्रेड लिस्टमा पऱ्यौँ। अब सबै मिलेर ग्रेड लिस्टबाट बाहिर निस्कनु पर्नेछ। तर क्रेडिट रेटिङ हाम्रो कारणले गर्दा मात्रै भएको भन्न थाल्यौँ भनेदेखि भने अर्कोले आएर ग्रेड लिस्ट हाम्रो संसदको बहस त्यस्तो हुने भयो, तिम्रो कारणले गर्दा ग्रेड लिस्टमा गयो भनेर भनिदिनु भयो, सबले ताली बजाउने भयो। अब हामीले चाहिँ हेर्नुहोस् त ल, यो सिद्धबाबाको सुरुङ मार्ग अहिलेकै प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री भएको बेलामा उहाँले नै केही सोचबाट यो सुरु भयो, अगाडि पनि बढ्यो। तर ठेक्का लाग्ने 2 वर्ष लाग्यो। ठेक्का लागिसके पछाडि चाहिँ फेरि कोभिड आयो, त्यसपछि गएर सरकार नयाँ बन्यो। प्रत्येक सरकारले बडो तदारुकताका साथ यसमा काम गरे। यसमा भएको कम्पनीले धन्यवाद दिनुपर्छ, यसका त्यो क्षेत्रका मान्यज्यू सबैलाई धन्यवाद दिनुपर्छ, खास गरी सबै सरकारले यसमा काम गरे। तर अब अहिले हामी सरकारमा छौँ, हामी सरकारमा भएको कारणले गर्दा सुरुङको ब्रेक थ्रु चाहिँ हाम्रो कारणले गर्दा भएको भनेर हामीले भन्न थाल्यौँ भनेदेखि भने चाहिँ अब मान्यज्यूहरूकोमा हुलाकी राजमार्गमा अहिले अभियान चलिरहेको छ। हुलाकी राजमार्गमा अभियान चल्दै गर्दा हुलाकी राजमार्गमा कुनै पुल 10 वर्षदेखि बनेको छैन, कुनै बाटो 12 वर्षदेखि बनेको छैन। तर अब के भन्ने आउँछ भने सुरुङ तिम्रो कारणले गर्दा बनेको हो भने हुलाकी राजमार्ग पनि तिम्रो कारणले गर्दा नबनेको भन्ने कुरा आउँछ। हुलाकी राजमार्गमा म पोहोर साल म पनि गएको अभियानमा, म पनि पूर्वदेखि पश्चिमसम्म हिँडेको। सरकारसँग हुलाकी राजमार्गमा बसेका मान्छे यसपालि मात्र होइन मान्यज्यू, सम्मान्य सभामुख महोदय, अघिल्लो साल पनि मान्यज्यू नै प्रधानमन्त्री हुँदै गर्दा पनि भयानक रिसाएका थिए। 12 वर्ष पुल बनेको छैन, पुल बन्ने साथ भाँसिएको छ सारा खेत। उहाँ चाहिँ निलगाईले काहीँ काहीँ उहाँ काहीँ छोडेको चौपायाले खेत बारी नष्ट भएको छ, पुलको समस्या छ, बाटोको समस्या छ, यति धेरै कुराहरू छ। र त्यहाँ सानसाना सिँचाइका आयोजनाहरू 2 करोड 5 करोड 10 करोड गरिदिनु पर्ने आयोजनाहरू बनेका छैनन्। ती सबै कुराहरूबाट रिसाएका छन्। हिजो पनि रिसाएका थिए, आज पनि रिसाएका छन्। मैले केवल यति मात्र आग्रह गर्न खोजेको, फेरि पनि आग्रह गर्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीहरू चाहे हामी सरकार पक्ष हौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, हामी जति पनि छौँ वा प्रतिपक्ष माओवादी केन्द्र होस्, हाम्रो अवस्था कस्तो भइसक्यो भने कहिलेकाहीँ त्यहाँ बसेर एकजना सम्मान्यजीले बोल्दै गर्दा, अहिलेका सम्मानजीले वा पूर्व सम्मानजीले बोल्दै गर्दाखेरि कतिखेर ताली बजाउने कतिखेर ताली नबजाउने झुकिसक्यो हामीहरू। मेरो सरकारको पालामा भन्दै गर्दाखेरि चाहिँ हामीले बजाउने कि नबजाउने त्यो हिसाब गर्नुपर्ने हुन्छ। त्यो बेलामा म सरकारमा थिएँ कि थिएन भनेर। यो हामी प्रतिपक्षमा भएको बेलामा यस्तो गऱ्यो भनेको बेलामा चाहिँ ताली बजायो भने हामीलाई गाली पो गरे हो कि, कन्फ्युज हुन्छ हामी। हामी यति धेरै अदला बदली अदला बदली गरिसक्यौँ। यहाँ फेरि अहिले पर पर बस्ने दलहरू पनि धेरै फरक हुनुहुन्न, उहाँहरू पनि कहिले यता कहिले उता भएको सबै मिसिएकै छौँ हामीहरू। हामीले यो बिचको समयमा हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै कुराहरू गर्न चुक्यौँ, धेरै कुराहरू सुधार्नै पर्नेछ, एकदमै सुधार्नु पर्नेछ। म त्यसका बारेमा पनि आउँछु। तर विषयवस्तुहरू यसरी प्रस्तुत नगरौँ कसैले पनि, न सरकार पक्षबाट न प्रतिपक्षबाट, जसले गर्दा बाहिर सुन्नेलाई यस्तो लागोस् कि बर्बाद भयो, सकिएछ, खतम भएछ, केही पनि बाँकी छैन। एउटाले अर्कोलाई भन्दै गर्दा सुन्नेले के बुझिरहेको सुनिरहेको हुन्छ भने केही समय अगाडि त सरकारमा देखेकै थियो त बाबा, हेरिरहेकै थियो त, उसलाई के लाग्छ? उसले पत्याउँछ?
उसले म चाहिँ पानीमाथिको ओभानो हुँ नि, बाँकी सबै पानीमुनि डुबेका हुन् भन्दा पत्याउँछ? अरू तिमी हिलोमा डुबेको म चोखो भन्दै गर्दा पत्याउँछ? म को ओभानो को चोखो पनि भनिरहेको छैन। समस्याहरू छन्, समस्याहरूको हल खोज्नुपर्छ। समस्या सृजना हामीले नै गरेको, कमजोरी हाम्रो नै हुन्, सच्याउनुपर्छ भनिरहेको छु। खालि मेरो आशय यसरी नजाउँ भन्ने मात्रै हो। यहीँभित्र अर्को एउटा समस्या पनि छ। एउटा अवधारणा छ, इल्युजरी सुपेरियोरिटी इफेक्ट भन्दो रहेछ। यो श्रेष्ठताको,
हेर्नु होला। Thank you.
यो आफू श्रेष्ठ छु भन्ने एउटा भ्रामक, त्यो भ्रामक श्रेष्ठताको आफूलाई त्यो महसुस हुनु। यस्तो हुँदै गर्दा यसको एउटा संज्ञानात्मक पूर्वाग्रह हुँदो रहेछ, कग्निटिभ बायस। यो कग्निटिभ बायस खास गरिकन अझ राजनीतिक व्यक्तिमा वा समूहमा आयो भने कस्तो लाग्दो रहेछ भने, मभन्दा असल कोही पनि छैन, मभन्दा जानेको कोही पनि छैन, मभन्दा बौद्धिक कोही पनि छैन, मभन्दा नैतिक कोही पनि छैन, मभन्दा ज्ञानी कोही पनि छैन, मभन्दा असल कोही पनि छैन। म र मेरो समूह बाहेक बाँकी रहेको मानिसहरू यति खत्तम छन्, यी सब भ्रष्ट हुन्, यी सब अयोग्य हुन्, यी सब अनैतिकता बोकेका झुन्डहरू हुन्। म कहिलेकाहीँ संसदभित्र हेर्छु, संसद बाहिरभित्र हेर्छु, बाहिर हेर्छु, ए हान्ने साँडे जस्तो दौडिरहेको हुन्छौँ हामी, फापानो फुपू गरेर, र भन्दै गर्दा जम्मा एउटा कुरा हुन्छ, यतातिर फर्केर तँ भ्रष्ट, तँ खत्तम, तँ योग्य अयोग्य, तेरो सबै परिवार, तेरो पार्टी, तेरो सबै कुरा अयोग्य, म नैतिक, म असल, मैले जति जानेको कसैले छैन, सबै कुरा मलाई थाहा छ। यो पनि समस्या हो। यसले के गर्छ? यसले पनि अहिले मैले भनेको बाहिर जुन भावना बनिरहेको छ यसले पनि त्यतैतिर बल पुर्याउँछ। किन बल पुर्याउँछ भने यसरी चर्को हुँदै जाँदै गर्दा यो सबैलाई डिसमिस गर्न खोज्दै गर्दाखेरि आफू पनि सँगसँगै डिसमिस भइरहेको भइन्छ है हामी। अस्ति यहाँ एउटा चर्चा भयो, बदेल र उसलाई मात्र किन देश बिगार्नेलाई पनि ठोक्ने बन्दुक चाहिन्छ, खतरै कुरा भने जस्तो लाग्यो होला। त्योभन्दा खतरा अर्कोले भनिदिन्छ नि त सिंहदरबार जलाइदिनुपर्छ भनेर, त्यो पो ठिक हो कि भन्ने लाग्छ। त्यो सिंहदरबार जलाइदिनुपर्छ भनेर भनेको खतरा लाग्छ भनेको बेलामा त्योभन्दा खतरा अर्कोले भनिदिन्छ कि व्यवस्थै पल्टाइदिनुपर्छ, सडकमा आयो त व्यवस्था पल्टाइदिनुपर्छ भनेर खतरा लागिरहेको बेलामा अर्को खतरा निस्किसक्नु, उहाँले के भनिसक्नुभयो भने तिमीहरू त देखेर मात्र आएका हो भिडमा, खास गरेको त मैले हो, अस्तिसम्म सिग्नेचर गरेको थियो, चुनाव लडाएको थियो, सांसद भएको थियो, भत्ता खाएको थियो, गरेको त मैले हो, मेरै पछि त आएको नि भने आज अन्तर्वार्ता पढिरहेको थिएँ। को भन्दा को खतरा भन्ने प्रतिस्पर्धा त चलिहाल्छ नि। अब दलै खोलेर बसेकोलाई त दल अर्कोले त भन्ने नै भयो। यसले पनि समस्या गर्यो सम्माननीय सभामुख महोदय, किनभने यो विषयका सन्दर्भमा हामी जसरी छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, हाम्रो छलफल बहसको प्रभाव यहाँभित्र मात्र सीमित छैन। म भर्खर पूर्वी पहाडमा पनि गएर आएँ, पश्चिमका पहाडहरूमा गएँ, मधेसमा गएर आएँ। म गएका कार्यक्रमहरूमा, पार्टीको कार्यक्रमहरूमा देखिने गरी कार्यक्रमहरूमा देखिन्छौँ, सहभागी हुन्छौँ। तर म साँझ बिहान समय बिताएको छु, बसेको छु, त्यहाँका मानिसहरूसँग अन्तर्क्रिया गरेको छु, फरक पार्टीका साथीहरूसँग भेट्ने कोसिस गरेको छु, मानिसहरूको कुरा सुन्ने कोसिस गरेको छु। त्यसको आधारमा मैले गरेको अवलोकन हो यो। हामी सबैलाई उनीहरू एउटै डालोमा हालिरहेका छन्, कसैलाई छुट्याइरहेका छैन। र हामी हाम्रो आफ्ना कुरा गर्ने तरिकाहरूबाट हामी झन्झन झन्झन आफैलाई दलदलमा फसाइरहेका छौँ। जो संविधान नमान्ने हो, जसले यो व्यवस्था मान्दिनँ भनेर भन्छ, मेरो उसको बारेमा केही भन्नु छैन। यो संवैधानिक प्रबन्धलाई बदलौँ भनेर भनेको कुरा यो व्यवस्था मान्दिनँ भनेकै भयो। हिजो योभन्दा अगाडिको संविधान हुँदै गर्दा यो संविधान अब बदल्नुपर्छ, यो संविधान मान्दिनँ भनेर मैले बोल्दै गर्दाखेरि म राजद्रोहको मुद्दा बोकेको मानिस हुँ, म जस्ता थुप्रै हुनुहुन्छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो, यसको ब्युटी नै यही हो। यसमा यो व्यवस्था मान्दिनँ भन्न पनि पाइयो, यो व्यवस्थामाथि प्रश्न गर्न पनि पाइयो। घृणा, राष्ट्रद्रोह हाम्रो आफ्नो संविधानका सीमाहरू छन्, ती सीमाहरूभित्र बसेर आफ्नो आइडियाको कुरा गर्न पाइयो, जुन कुरा हिजो हामीले गर्न पाएनौँ, जुन कुरा बोल्दै गर्दा भन्दै गर्दा हामीले त्यो मुद्दाहरू खेप्यौँ। मेरो यसका बारेमा के पनि टिप्पणी छैन। मेरो खालि केमा मात्र हो भने जो हामी संविधानका पक्षधर छौँ, हामी संविधानका पक्षधरहरू हाम्रा बीचमा समझदारी भनेको हाम्रा बीचमा हुन आवश्यक छ। हामी सरकार पक्ष छौँ, प्रतिपक्ष छौँ, यो बदलिरहेको छ। अहिलेको सरकार पक्ष भोलि प्रतिपक्ष हुन्छ, अहिलेको प्रतिपक्ष भोलि सरकार पक्ष हुन्छ। प्रतिपक्षको आफ्नो भूमिका छ, सरकारको आफ्नो भूमिका छ, हाम्रो आफ्नो भूमिकाहरू पनि निर्वाह गरौँ। तर आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गरिरहँदै गर्दा संविधानका बारेका हाम्रा आफ्ना साझा कमिटमेन्टबाट हाम्रा बीचका न्यूनतम समझदारीलाई हामीले कायम राख्नुपर्छ।